जेठाजुसँग तपाईँले त्यस्तो गर्नु लाज लागेन तपाईँले दिदी?
अब यसो हो, खाइयो सुत्यो, अब समाजमा मैले त्यही बोलेको छु,
तपाईँको श्रीमानलाई धोका दिए जस्तो लागेन तपाईँलाई?
निक्लेर जा भनेछ। अब तर मैले हो कुरा हो भन्छु, होइन कुरा होइन भन्छु।
तपाईँको जेठाजुले कति महिना, कति दिन अथवा कति चोटि त्यस्तो अनैतिक सम्बन्ध भयो तपाईँहरूको?
एकैचोटि हो त्यो के अरे त्यही नि के अरे ऊ तास खेलेछ रक्सी खाएको थियो भएको कुरालाई।
अनि समाजमा त अनि दुईचोटि जेठाजुले
होइन, माथि के अरे ऊ अर्कै मान्छे आएको थियो सुन्नु, तर के अरे भन्न चाहिँ भन्नुभएको थियो के अरे ऊ के अरे माथि हाम्रै गाउँको मान्छे छ के अरे एकैचोटि हो।
मैले मुखमा थुक्थ्यो छोराहरू मलाई पनि थुक्यो, म मलाई एक लात पर्खाइदिएँ। आज मिटिङ बसेको सर, म चाहिँ बुढी नराख्ने सर होइन
ए तपाईँको दाइले तपाईँको श्रीमती त्यस्तो गरेकै हो त?
हो भनेर निर्णय भइसकेको छ।
ए आज छलफल बस्नुभयो गाउँमा?
मेरो बुढी बोलिसकेको छ, मेरो आफ्नै बुढी बोलिसकेको छ।
ए बुढीले के भन्यो?
फुपूको छोरासँग चाहिँ मेरो दाइको छोरा चाहिँ उता चाहिँ गर्ने, आफ्नो बुढी अर्कोलाई फुपूको छोरा दिने, मेरो बुढी चाहिँ दाइले गर्ने हो क्या सर। कुरा यो
अरे त्यहाँदेखि अनि छलफल गर्नु भएन गाउँमा?
गाउँमा छलफल हुँदाखेरिमा बुढीले हो भने त नि
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज आफ्नै जेठाजुले चाहिँ बुहारीलाई एक दुईचोटि अनैतिक सम्बन्ध राख्यो, किल्लै ठोकिदियो भन्ने खालको कुरा आएको छ। दर्शकबिन, उहाँको आफ्नै छोराले पनि भन्यो र ती उहाँको श्रीमतीले पनि मलाई यस्तो जेठाजुले गरेको हो भनिसकेपछि यहाँ गम्भीर विषय आएको छ। दर्शकबिन, एउटा अचम्मको विषय छ। त्यति मात्रै कहाँ हो र, ती दाजुको श्रीमती भदाले किल्ला ठोकिदियो। के चाहिँ उनीहरूको सल्लाह भएको रहेछ दाजुसँग भने, दाजुले चाहिँ मेरो श्रीमती त भदालाई लैजा, म चाहिँ यो भाईको श्रीमती म लान्छु भनेर सल्लाहले किल्ला ठोकेको यहाँ खुलासा आएको छ र सेम उनीहरूले पनि भनिसकेको छ समाजमै। दर्शकबिन, निकै अनौठो छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। कसरी यसरी गर्नु सके त अब हामी कानुनमा जान्छौँ र कानुनप्रति हामी ध्यान दिन्छौँ भनिसकेपछि हामी उहाँको थोरै भोइस रेकर्ड हामीले राखेको छौँ। बुढीले तपाईँको दाइले मलाई गरेकै भन्यो,
भनिसकेको छ, हो गरेकै हो भनिसकेको छ।
अनि गाउँलेले के भन्यो त?
गाउँले त के भन्छ र, अब तिमी राखेर राख नराखे पछाडि भन्छ, कहाँ पछाडि र।
ए अनि त्यसो भने यता सुन्नु न, मैले त तपाईँले त अस्ति तपाईँले फोन गर्नुभएको थियो, मैले चाहिँ के भने यस्तो यसमा चाहिँ छलफल गाउँलेलाई छलफल गर्नु भनेको थिएँ, मैले गाउँले छलफल गर्नुपर्छ।
अब यो सरलाई नै भेट्नु गर्नु पऱ्यो। भन्नुहोस्।
त्यतिखेर तुरुन्तै पुलिस किन बोलाउनु भएन त?
होइन, मलाई चाहिँ सबभन्दा मेन सर, मलाई चाहिँ तिमीहरू अनलाइन म राम्रोसँग हेरेर बस्ने मान्छे।
हजुर।
तपाईँहरूले चाहिँ बोलेको होइन, भिडियो गरेको एकदम रिपिटिङ गरेको चाहिँ मलाई एकदम खुसी लाग्ने। मलाई जे होस् उनीहरूलाई चाहिँ यहाँ गाउँबाट चाहिँ हामी नै आफै नै जे गर्नुपर्ने छ सर, हामी नै गएर पठाउँछौँ। मलाई चाहिँ भेट्यो 3-4 चाहियो रिपिटिङ लागि मैले त्यही मात्रै सर।
अनि गाउँलेले कति बजे छलफल भयो थियो तपाईँको गाउँमा?
म अघि 4 बजीतिर हो,
4 बजेदेखि छलफल भयो। अनि गाउँलेले
4 बजीदेखि 6 बजे छुट्यो।
कतिजना मान्छे थिए छलफलमा?
छलफलमा त थुप्रै छैन, हाम्रो यहाँ गाउँ वारै छ नि त।
ए तपाईँ चाहिँ के थरी हो?
म चेपाङ हो सर, पर्दा हो,
ए अब तपाईँको श्रीमती कहाँ छ अहिले?
यहीँ छ सर।
त्यहाँ फोन दिनु त तपाईँको श्रीमतीलाई।
हेलो,
बहिनी, त्यो त्यसरी जेठाजुले त्यो त्यस्तो अनैतिक सम्बन्ध राखेको भने भन्नु होइन, सत्य तपाईँको जेठाजुले त्यस्तो गरेको हो तपाईँलाई?
झुटो त आउँदैन, सत्य त आउँदैन, तर हामी के अरे जेठानी थियो, जेठाजी थियो, तास खेल्थ्यौँ, रक्सी खान्थ्यौँ भएको हुनाले यो कुरा म जुन ठाउँ गए नि न्याय भोग्न पनि तयारी छु, जुन ठाउँमा गएर बोल्न पनि म तयारी छु।
अनि तपाईँको श्रीमान त विदेशमा थियो होइन, कुन देशमा थियो अहिले?
हो, थियो, थियो।
कुन देशमा पो थियो?
पहिला कतार जानुभयो, अनि पछि साउदी, अनि अहिले ओमान।
अनि तपाईँको जेठाजुले के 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 गर्यो त भनौँ त, कुन कुन समयमा के गर्यो भनौँ त?
कुन कुन समय भन्दाले त्यो समय त अब त्यति उ त उ गरेन, के अरे साउदीबाट म यो बोल्नमा तयारी छु, तर म पनि के अरे केही उमा छैन। तर मैले हो सोझो कुरा सोझै मैले श्रीमानलाई नै भनिदिइसकेँ, मैले समाजको अगाडि पनि भनिदिइसकेँ, तर मिडिया लगाए पनि जेको अगाडि नै म प्रहरी जहीँ भए पनि म बोल्छु।
तर मैले हो कुरा हो भन्छु, होइन कुरा होइन भन्छु।
तपाईँको जेठाजुले कति महिना, कति दिन अथवा कति चोटि त्यस्तो?
एकैचोटि हो, ऊ अर्कै मान्छे आएको थियो सुन्नु, तर के अरे भन्न चाहिँ भन्नुभएको थियो, के अरे ऊ के अरे माथि हाम्रै गाउँको मान्छे छ, के अरे एकैचोटि हो,
त्यो जेठाजुले फेरि कसले अर्को केटी कसले गराउन लाउँथ्यो अरे फेरि?
जेठानी नै हो,
अनि त्यो अर्को चाहिँ फेरि अर्कोले अर्को गर्नु लाउँथ्यो अरे हो? जेठानीले चाहिँ कहाँ लान्थ्यो अरे? जेठानी चाहिँ
जेठानी फुपूको छोरा हो, के अरे हाम्रै साखै फुपूको छोरा हो।
फुपूको छोरालाई गराउन लाउँथ्यो? त्यसो भयो भने अनि फुपूको छोरालाई अनि अघि समाजमा ल्याउनु भएन?
ल्याएको
के भने फुपूको छोराले?
के भन्छ ऊ त परे झन् उसको त अब छोरा इन्डियामा बेचेर आउने मान्छे, बुढी बेच्ने मान्छे, अब अर्काको घर भडाल्ने मान्छे, उसले त म त उसले त पाउँछ भनेर स्थितिले भनिदियो। अनि म पनि के अरे मैले सिधै म पनि अब नबसी खानु नगरी खानुको, म पनि मिडिया ल्याए पनि बोलिदिन्छु, के अरे निकालेर पठाउनु गइन्छु भनेर मैले पनि बोलिदिएको।
अनि यता सुन्नु न बहिनी, अब त्यत्रो तपाईँको श्रीमान थियो, तपाईँको जेठाजुले चाहिँ त्यसरी किन गर्नुभयो भन्नु त? जेठाजु भनेको त आफ्नो भाइ, कस्तो अलिक सुन्दै पनि कस्तो नराम्रो पो त।
हजुर
अब तपाईँको श्रीमानले मलाई अस्ति कि फोन गरेको थियो होइन, मैले भने यस्तो खालको भिडियो म निकाल्न सक्दिनँ, भिडियो खिच्न सक्दिनँ, यो भनेको यो नराम्रो चिज हो, किनभने गाउँमा एकचोटि छलफल गराउनु सत्य हो कि होइन, अब तपाईँले सत्य भन्नुहुन्छ कि हुँदैन, त्यतिकै अर्को भिडियो निकाल्नु हुँदैन होइन भनेर मैले बारम्बार भनेको थिएँ।
हजुर
अनि मैले गाउँलाई भनेर, त्यहाँको तपाईँको गाउँलाई भनेर लु यसरी भयो, त्यहाँ तपाईँको भाइ ऊ तपाईँको त्यो देवर पनि रहेछ, लु तुरुन्तै छलफलमा राख्नु।
घाटबार हुँदैन, हामी सल्लाह भइसक्यो, त्यस्तो हुँदैन।
त्यही त नि, अब त्यही भएर त मैले गाउँलेलाई आज चाहिँ बस्नु, छलफल बस्नु भनेर गाउँलेलाई भनेको त मैले। त्यो के अरे जेठाजुसँग तपाईँले त्यस्तो गर्नु लाज लागेन तपाईँले दिदी?
अब यसो हो, खाइयो सुत्यो, अब हामी थाहा भएन, जेठानी देउरानी सँगै सुतेको हो। सोझो कुरा सुझै समाजमा मैले त्यही बोलेको छु, म जुनै ठाउँ लगे पनि म त्यही बोल्ने हो।
अनि तपाईँको श्रीमानलाई धोका दिए जस्तो लागेन तपाईँलाई?
निक्लेर जा भनेछ। अब मैले भनेको के अरे स्वदेश नि सुन्छ, विदेश नि सुन्छ, मिडिया लगाउँछु कि के गर्छ गर्नु, जान माने ऊ छ, म केहीमा ऊ छैन भनेर भनिदिएको।
अब तपाईँले अब समाजमा भनिसक्नुभयो त्यसरी होइन, समाजलाई अब भनिसक्नुभयो, अनि तपाईँले अनि जेठाजुलाई भन्नु पर्दैन त्यो मलाई किन यसरी गरिस् भनेर अघि?
भनिसक्यो। कान त सुन्दैन, एकातिर बोले एकातिर बोल्छ।
जेठाजु
कान सुन्दैन। अनि जेठानी पनि, जेठानी चाहिँ अब सोझी छ, अब उहिले अब आउने फोन गर्ने, के अरे बोलाउने, के अरे खानिदिने, उ गर्ने, अनि यसरी गरौँ उसरी गरौँ, म सबै बोल्न सक्छु के।
तपाईँ बोल्न सक्नुहुन्छ नि, तर तपाईँको श्रीमानलाई धोका भयो नि त। कतिवटा नानी छ भन्नु त?
मेरो दुई भाइ छोरा एउटा छोरी छ।
ला नि लाई तपाईँ कस्तो खालको दिदी रहेछ तपाईँ, त्यसो गर्नु नहुने थियो नि दिदी, त्यो राम्रो भएन नि त। त्यो तपाईँको श्रीमानलाई फोन दिनु त,
कसलाई?
श्रीमानलाई, तपाईँको श्रीमानलाई।
हजुर सर।
अनि अब आफ्नो दाइले तपाईँलाई धोका दिएछ हेर्नु होइन, अर्काको दाइले होइन, आफ्नै दाइ, आफ्नै घरभित्रको दाइ रहेछ, एकदम दुःख लाग्यो। अस्तिदेखि फोन गर्दै हुनुहुन्थ्यो तपाईँले होइन, अनि मैले यसो सोचेँ अब तपाईँको कुराहरू भिडियोमा म अब खिच्नु आउनु भन्नुभयो मलाई, अब एक्कासी यस्तो कुराहरू भिडियोमा ड्याङ्गै निकाल्नु पनि अलि राम्रो जस्तो देखिनँ।
हजुर
अनि मैले एकचोटि छलफल गर्नु भने आज गाउँको छलफल गर्नुभएको छ होइन, मैले भोइस रेकर्ड चाहिँ मैले रेकर्ड चाहिँ गरिरहेको छु है सर, है
हजुर सर, हुन्छ भइहाल्छ अब।
रेकर्ड चाहिँ गरिरहेको छु। तपाईँको श्रीमतीले भनिसक्यो, मैले चाहिँ जेठाजुसँग सुतेकै हो, एक दुईचोटि गरेकै हो भनेर पनि भनिसक्यो होइन।
हजुर सर, हजुर
अब मलाई होइन अघि समाजमा नि भनिसकेको कुरा रहेछ होइन।
समाज राखेको आज
ए अनि अब तपाईँको दाइलाई अब के गर्ने त? अब मेरो श्रीमती लैजा तैँ लैजा भन्नु नि, के भन्छ अब?
म यस्तो सर, या अब गाउँ समाज राखेर गाउँ समाज लाग्दैन लाग्छ, नलाग्ने लाग्दैन, मलाई चाहिँ बुढी चाहिँदैन सर। म किनकि म अब यहाँ धेरै अब भन्नुपर्दा अब देश विदेश खाइयो, म कसको लागि गएको र खाडी मुलुकमा त्यसै जाने छैन, छोराछोरीको लागि गएको हो होइन।
अँ
अब त्यसो जाँदा उसले चाहिँ अब जेठाजीसँग त्यसै सम्पर्क गरेछ, भाउजू लाती छ, दाइ कान सुन्दैन, मेरो बुढी चाहिँ इन्टरकास्ट बिहा हो होइन।
अँ
म चाहिँ चेपाङ हो, उसको आमा मगर्ने हो, उसको बाउ चाहिँ चेपाङ हो भन्नुहोस्, इन्द्रगाछ जस्तै खच्चर भनौँ न, त्यस्तै हो सर। अब
यता सुन्नु न।
दुई चारवटा भिडियो बनाउनु पर्यो सर। मलाई त्यो भए पुग्छ। तपाईँको चाहिँ इच्छा चाहिँ मलाई के छ भने तपाईँको बोल्ने शैली, भिडियो रिपिटिङ गरेको शैली एकदम मलाई मन परेछ।
हजुर,
मलाई त्यति 4-5 वटा रिपिटिङ गरिदेऊ, मलाई स्वास्नी चाहिने सर। या गाउँमा बसेर खाओस् या के अरे सहरमा गएर खाओस्, त्यहाँभन्दा मलाई के पनि छैन सर।
अब यता सुन्नु है दाइ, म चाहिँ के भन्छु भने, म चाहिँ एउटा भावनाको नाताले के भन्छु भने, तपाईँको नानी बच्चाहरू छ नि होइन, अब बच्चाहरू बिजोग हुन्छ।
सार्वजनिक गर्न पाए भइगयो।
अब म चाहिँ के भन्छु भने बच्चाहरू त बिजोग हुन्छ नि त दाइ। आमा
बच्चा म त हुर्किसकेको छ सर। मेरो जेठा छोरासँग बोल्दा नि फरक पर्दैन, बुहारीसँग बोल्दा पनि पर्दैन। जेठा छोरा बुहारी सबै हुर्किसकेको छ। अब कान्छा छोरा नि हुर्किसकेको छ।
त्यस्तो नपत्याउँदा अब मेरो दाजुले मेरो श्रीमती किला ठोक्यो कि ठोक्यो भन्छ, तपाईँको मम्मी बिजोग हुने भयो नि त।
बिजोग त हुने भयो त। अब कसरी सहनु चाहिँ मैले पनि धेरैचोटि सिकाएको, मैले नसिकाएको होइन। जहाँ रक्सी नखानु, यस्तो लैलोमा नलाग्नु, जुवा तास खेल्नु हुँदैन। हामी मान्छेले, हामी छोरा मान्छे त अलिअलि खेलिन्छ होइन, अनि खेलिन्छ छोरा मान्छेले। अब छोरी मान्छेले तास खेलेको सुहाउँदैन, यस्तो नगर्नु, यस्तो घटना नगर्नु भन्दा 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 पनि नलागेर मैले कति कराएको कि कति कराएको मम्मीलाई पनि त्यो सहनु नसकेको कारणले अब राख्नु त अहिले राख्छु भने नि पाइन्छ, तर म राख्दिनँ क्या मम्मीलाई।
अब यता सुन्नु, अब गल्ती गरिहाले, अब कुटपिट गरेर चाहिँ हुँदैन है, कुटपिट गरेर त राम्रो हुन्न नि फेरि, सुन्नुभयो नि? कुटपिट गरेर त समस्याको समाधान हुँदैन।
हजुर।
अघि दाजुले मैले दुई लात र दुई मुड्की हान्दिएँ भन्नुभयो होइन, अनि किन हान्नुभयो त? समाजको बिचमै ठोक्नुभयो दाजुलाई?
अब उसले आएर भन्यो तैँले के खोजेर चाहिँ यस्तो मान्छे ल्याएछ भनेर मलाई भन्यो। मैले चाहिँ ठुक्क त बुहारी बिगेर मुर्दार भनेर मुखमा थुक्दाखेरिमा अब उसले फेरि मलाई फर्केर थुक्यो, म पनि कुट्ने
ए दाजुले नै हानिदियो, दाजुले हान्यो होला नि त तपाईँलाई।
कुरा त्यो मलाई होइन, मलाई हान्न, तैँले चाहिँ यस्तो यसरी किन मान्छे ल्याएछ भनेर भन्यो। त बुहारीलाई तैँले चाहिँ यसरी चाहिँ बिगारिस् होइन, मैले चाहिँ के अरे तँलाई थुक्दियो भनेर त्यसले मलाई मुखमा प्लाट्ट थुक्यो, मैले तँलाई थुक्दियो, त्यसलाई मैले थुक्दियो, मलाई जङ्गै हानिदिएँ।
ए साह्रै त लागेन होला नि त त्यस्तो साह्रो त।
कुरा त्यो हो। त्यहाँभन्दा कुरा केही पनि भएन सर।
ए
दुईचोटि ऊ छोपेर आएको होइन त, ऊ छोपेर आएको बुहारीले हो भने बुहारीले हो भन्ने, जेठाजीले होइन भन्ने, अनि को रिस उठ्दैन?
जसको जो जो चोर त्यसको ठुलो चोर भएछ।
आच्छा त्यो त अब ऊ आफू छोपेर यहाँ आएर सबै रिपोर्टिङ गर्दाखेरिमा तपाईँलाई समाजको अघि होइन सबै कुरा बताउँछौँ, छोराले के भन्छ होइन, मेरो बुढीले के भन्छ। मलाई त माया छैन सर, माया भएर के गर्ने?
यसो सुन्नु न सर, म चाहिँ के,
अब उसको बिउरे छैन, कहाँ राख्ने? म त राख्दिनँ। त्यो भएर 4-5 वटा त्यहाँ रिपोर्टिङ गरौँ र
अनि तपाईँले अब कानुनी हिसाबमा प्रहरीलाई पनि भन्नु पर्थ्यो, त्यहाँको इलाका छैन नजिकै?
इलाका प्रहरी नजिकै छ सर। मलाई चाहिँ तपाईँलाई चाहिँ इच्छा के छ भने मेरो, म किनकि कतार बसेको, साउदी बसेको, दुबई बसेको, म युट्युबमा धेरै ओमन बसेको, धेरै युट्युब च्यानल हेरेको बसेको भएर मलाई धेरै गर्नु 4-5 वटा भिडियो रिपोर्टिङ गर्नु मात्रै हो सर होइन। त्यहाँभन्दा अरू मलाई केही पनि चाहिएन। मसँग सम्पत्ति पनि छैन। सम्पत्ति अब त्यो के अरे पुलिस केस गर्नु पैसा चाहियो, उता यता गर्नु अब पैसा चाहियो।
होइन होइन होइन, पुलिस त्यहाँनिर पुलिसलाई भन्दाखेरि पैसा चाहिँदैन, म भए पैसा पुलिसले माग्यो भने होइन मलाई कल गर्नु।
अनि तपाईँ आउनु पर्ने सर, कहिले आउनुहुन्छ?
होइन म टाढो छु कि, अनि प्रहरीले चाहिँ तपाईँलाई केही भनेन, पैसा माग्यो त्यसरी त्यो मिलाइदिनुमा पैसा माग्यो भने मलाई तुरन्तै मलाई प्रहरीहरूले पैसा माग्यो है सर भन्नु, अनि म प्रहरीसँग कुरा गर्छु, प्रहरीको नम्बर दिनु मलाई।
होइन सर, मिलाउनु त अब तपाईँ नि मिलाउने हो, त्यो पुलिस नि मिलाउने, म मिल्दैन सर, मलाई चाहिने कि बुढी पनि बस्दैन भनिरहेको थिएन, जान्छु भनिरहेको थिएन उसँग।
ठिकै छ, उसले गल्ती गर्यो थाहा छ, तर पनि एक चाहिँ अब भावनाको नाता त अब छोरा अब यसो राख्दा राम्रो होला। हुन त अब त्यसरी आफ्नै दाजुसँग त्यसरी राख्नु त गल्ती, ठुलो गल्ती हो। सबैभन्दा तपाईँको दाजु चाहिँ घाती हो क्या, सबैभन्दा ठुलो तपाईँको दाजु चाहिँ घाती हो।
होइन, जोसुकै घाटी भयो भने भयो सर। तपाईँ चाहिँ म चाहिँ किनकि तपाईँको सब्सक्राइब गर्दैछु मैले, मेरो छोराले गर्दैछ, मेरो बुवाले गर्दैछ, मैले नि गर्दैछु। त्यो तपाईँहरूले चाहिँ त्यहाँ के के गर्छ सबैले हेरिरहेको छु भनेर तपाईँको
त्यहाँ त्यहाँ तपाईँको भाइ
मैले चाहिँ तपाईँ आउँछ आउँदैन भन्नु मात्रै खोजेँ, नभए अर्को मिडिया पनि छ नि त।
अस्तिको भाइ छ कि छैन? अस्तिको भाइ
छ
त्यहाँ दिनु त फोन, तपाईँको
भाइ पनि छ, यहाँ छोरा पनि छ।
भाइलाई दिनु त फोन।
अब बुहारीको सुन्नु भयो ल, यो चाहिँ मेरो भाइ हो। ल के भन्छ?
ल
हेलो,
हेलो हेलो भाइ,
हजुर हजुर
अब भाउजूले पनि स्वीकारिसकेछ, दाजुले त घाँटी गरेछ, तपाईँहरूको लागि साह्रै ठुलो यो दुर्घटना जस्तै भएछ, साह्रै दुःख लाग्यो होइन।
हजुर।
अब कुटपिट चाहिँ गर्नु हुँदैन, अघि दाजुले मैले हाने भन्थ्यो। अब खुरुक्क नै अब त्यो कसरी गर्छस् मिला दाजुले भन्नेखेर भयो नि। अब त्यत्रो अब त्यसो त गर्नु पाउँदैन त भाइको त्यसरी घरबार बिगार्नु त पाउँदैन नि त उसले, कि त जिम्मा लिनु पर्यो कि कसो गर्नु पर्यो। त्यो दिदी पनि त अब कहाँ जान्छ बिचरा, अब कहाँ जान्छ त बिचरा।
ओ मैले त अब पहिला नि भन्थेँ है, अब त्यो कुरामा अब कुराकानी अब त्यो अनि अब दाइ पनि बुढो त बुढै भयो।
दर्शकबिन, जेठाजुले बुहारीलाई किल्ला ठोकेपछि भदाले पनि जेठाजुको श्रीमतीको किल्ला ठोक्यो। दर्शकबिन, आखिरी के रहेछ, आफ्नो दाजुको भाइलाई पनि हामी कुरा राख्छौँ र त्यो भदालाई पनि लिएर हामी कल रेकर्डमा रेकर्ड गर्छौँ। त्यहाँको छरछिमेकीसँग कुराकानी भइसकेको छ। दर्शकबिन, हामीलाई फलोअप गर्नुहोला। अझै पनि हामी उहाँको छोरालाई पनि, उहाँको बुहारी छोरालाई सबै ल्याएर सत्य कुराहरू तपाईँलाई सुनाउँछौँ। दर्शकबिन, हामीलाई दोस्रो भिडियोमा पर्खिनुहोला, हामी पक्कै पनि दोस्रो भिडियो पनि लिएर आउँछौँ। दर्शकबिन, तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी तपाईँहरू जोड्नुहोला, ताकि तपाईँहरूले यस्तै यस्तै नयाँ न्युजहरू सुन्न पाउनुहुनेछ भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।